नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म वसुधा केसी। सुरुमा हेडलाइन्स। निर्वाचन सम्पर्क कार्यालयबारे आयोगको 7 बुँदे निर्देशन। प्रतिनिधि सभाकालाई 3 र प्रदेश सभाका उम्मेद्वारलाई एउटै मात्र कार्यालय खोल्न अनुमति। आसन्न निर्वाचन देशको परिस्थिति नाप्ने ब्यारोमिटर भएको नेमकिपा अध्यक्ष बेजुक्छेको भनाई। गठबन्धन दलले जनता अल्मल्याएको टिप्पणी। देशभर समृद्धि, उज्यालो र फूलको पर्व तिहार मनाइँदै देउसी भैलोको मौलिकता हराउँदै गएकोमा चिन्ता। युक्रेन नीति बदल्न अमेरिकी राष्ट्रपति बाइडेनलाई सांसदहरूको दबाव। हतियार र सैन्य सहयोगभन्दा कूटनीतिक बाटो अँगाल्न आग्रह। र आईसीसी टी20 विश्वकप क्रिकेटमा आज अस्ट्रेलिया र श्रीलंका भिड्दै सेमिफाइनलमा पुग्न दुवै टिमलाई जित्नै पर्ने दबाव। निर्वाचन आयोगले राजनैतिक दल र उम्मेद्वारहरूलाई चुनाव प्रयोजनका लागि सम्पर्क कार्यालय खोल्ने बारे 7 बुँदे निर्देशन दिएको छ। निर्देशन अनुसार प्रतिनिधि सभा निर्वाचन प्रणालीतर्फ प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वारले आफ्नो निर्वाचन क्षेत्रमा प्रदेश निर्वाचन क्षेत्रलाई समेटिने गरी बढीमा 3वटा सम्पर्क कार्यालय खोल्न पाउँछन्। यस्तै प्रदेश सभा सदस्य निर्वाचन प्रणालीतर्फ प्रदेश सभा सदस्य पदको उम्मेद्वारले एउटै मात्र सम्पर्क कार्यालय खोल्न सक्नेछन्। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यतर्फ उम्मेदवारी दिई चुनाव चिन्ह प्राप्त गरिसकेपछि त्यस्ता उम्मेद्वारले अरू कुनै उम्मेद्वारलाई समर्थन गरेको भएमा त्यस्ता उम्मेद्वारले सम्पर्क कार्यालय स्थापना गर्न नपाउने जारी निर्देशनमा बताइएको छ। यसैगरी प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य चुनावका लागि घर भाडामा लिई सम्पर्क कार्यालय स्थापना भएको भएमा त्यस्तो घरको घर भाडा उम्मेद्वारको चुनाव खर्चमा समावेश गर्नुपर्ने आयोगको निर्देशनमा उल्लेख छ। राजनैतिक दल वा उम्मेद्वारले सम्पर्क कार्यालय स्थापना गरेको जानकारी निर्वाचन अधिकृतको कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र जिल्ला निर्वाचन कार्यालयमा तुरन्त उपलब्ध गराउन लगायतका विषय निर्देशनमा उल्लेख गरिएको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले आसन्न निर्वाचनलाई देशको परिस्थिति जाँच्ने ब्यारोमिटरको रूपमा लिएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि पार्टीको घोषणापत्र सार्वजनिक गर्दै उहाँले आगामी निर्वाचनलाई देशको परिस्थिति जाँच्ने ब्यारोमिटरको रूपमा लिएको बताउनु भएको हो। उहाँले ब्यारोमिटरको पारो तल झर्दा आँधीबेरी आउने संकेत भए जस्तै निर्वाचनमा आफ्नो पार्टीको मत माथि भएमा क्रान्तिको सम्भावना छ भन्ने देखाउने उल्लेख गर्नुभयो। उहाँले देशमा विकराल समस्या देखा परिरहेको समेत बताउनुभयो।
यो समस्या झन्झन विकराल र जटिल हुँदै गएको देखा पर्दैछ। त्यसबाहेक साम्राज्यवादी र विस्तारवादीहरूको एउटा साँठगाँठ अन्तर्गत दक्षिण एसिया र नेपाल समेत र संसारमा नयाँ किसिमको तेस्रो विश्वयुद्धको सम्भावना देखिँदै आएको हुनाले हामीले यो निर्वाचनलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको विषयमा जनतालाई जानकारी गर्ने कुरामा हामी बढ्ता ध्यान दिन्छौँ।
अध्यक्ष बिजुक्छेले आफ्नो पार्टी देशमा बनेका दुई गठबन्धनमा जान गलत साबित हुने भएकाले एक्लै निर्वाचनमा होमिएको बताउनुभयो। उहाँले गठबन्धनका दलहरूको झुटा कुरा गरेर, जात क्षेत्रको कुरा गरेर र लोभ लालच देखाएर भए पनि मत लिने मात्रै भएको बताउनुभयो। मत पाएपछि पुनः सरकारमा गएर गलत सन्धि सम्झौताहरू गर्ने उद्देश्य दुवै गठबन्धनका दलहरूको रहेको उहाँको भनाइ छ। यस्तै उहाँले पुष्पकमल दाहाल, बाबुराम भट्टराई, केपी शर्मा ओली र माधव कुमार नेपालहरू सच्चा कम्युनिस्ट नभएको र पटक पटक सरकारमा गए पनि जनताको पक्षमा केही गर्न नसकेको टिप्पणी गर्नुभयो। नेपाल मजदुर किसान पार्टीले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा एक औपचारिक कार्यक्रमका बीच नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि पार्टीको घोषणा सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा नेपालको सम्पत्ति र पुँजीलाई विदेशमा लान नपाउने ऐन कानून तत्काल बनाउनु पर्नेमा जोड दिएको छ। त्यस्तै अपराधीहरूको पक्ष लिने र अपराधलाई प्रोत्साहन गर्नेहरूलाई कानून उल्लङ्घन गरेको अपराध मानी दण्ड जरिवाना असुल उपर गराउने गरी नयाँ विधेयक निर्माणका लागि पार्टीले आवाज उठाउने उल्लेख गरिएको छ।
अपराधलाई प्रोत्साहन गर्ने राजनीतिक दल, सङ्घ संस्था र व्यक्तिलाई समेत कानुन उल्लङ्घन गरेको अपराध मानी दण्ड जरिवाना असुल उपर गराउन नयाँ विधेयक निर्माणमा नेपाल मजदुर किसान पार्टीले सदन र सडकमा आवाज उठाउनेछ।
उहाँले आफ्नो पार्टीलाई जिताएर संसदमा पुर्याएमा प्रखर प्रतिपक्षको भूमिका निर्वाह गरी प्रजातन्त्र र जनअधिकारको रक्षा गर्ने बताउनुभयो। त्यस्तै एमसीसी सम्झौता र एसपीपी साझेदारी खारेज गराउन आवाज उठाउने बताउनुभयो। नागरिकता विधेयक पनि खारेज गराउन पहल गर्ने उहाँको भनाइ छ। माध्यमिक शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गराउन भूमिका खेल्ने पनि उहाँको भनाइ छ। विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटाले विवेकशील साझा पार्टी सकियो भन्ने भ्रमपूर्ण प्रचार गरिएको बताउनु भएको छ। मंगलबार ललितपुरमा आयोजित पत्रकार सम्मेलन तथा चुनावी प्रतिबद्धता सार्वजनिक तथा उम्मेद्वार अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष बास्कोटाले चुनावको मुखमा पार्टीमा केही उथलपुथलका गतिविधि भए पनि पार्टी अझै सशक्त भएर चुनावमा लागेको बताउनुभयो। उहाँले गत 5 वर्षमा पार्टी आत्तिएको र थाकेको नभई अनुभव बटुल्दै अघि बढिरहेको बताउनुभयो। उहाँले विवेकशील साझाले गर्न चाहेको राजनैतिक मङ्सिर 4 पछि सकिने खालको नभई देशको विकास र स्थिरताका लागि भएको जिकिर गर्नुभयो।
छैनौँ र यो यात्रा निरन्तर अगाडि बढ्ने क्रममै छ र बढिरहन्छ। र मङ्सिर 4 पछि अब राजनैतिक दलको आवश्यकता या त हामीले गर्न चाहेको राजनीति मङ्सिर 4 पछि सकिएर जाने खालको राजनीति होइन।
पार्टीले दुर्गमका विद्यालयलाई समायोजन गर्ने, नेपाल पर्यटन विश्वविद्यालय स्थापना गर्ने, त्रिभुवन गुणस्तरीय तथा निशुल्क स्वास्थ्य सेवा, आत्मनिर्भर तथा दिगो अर्थतन्त्रका चार खम्बा प्रविधि, जलविद्युत, कृषि र पर्यटनको विकासलाई घोषणापत्रमा समावेश गरिएको छ। यस्तै विवेकशील साझाले देशमा बस्ने नेपालीलाई मतदानको अधिकार, सरकारी वेतनधारीहरूको दलीय पेसागत संगठन खारेज गर्ने, अनावश्यक सार्वजनिक खर्च कटौती गर्न, संवैधानिक आयोगहरूमा नियुक्तिका लागि 45 वर्षीय उमेर हद घटाएर युवा मैत्री बनाउने, वातावरण तथा सम्पदा संरक्षण गर्ने लगायतका चुनावी प्रतिबद्धता अघि सारेको छ। मङ्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनका लागि काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5 मा 29 जना उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्। ठूला दलबाट प्रभावशाली नेताहरूसँगै युवा अनुहारले उम्मेदवारी दिएको यो क्षेत्रमा हेभीवेट प्रतिस्पर्धा हुँदैछ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले यसअघिको चुनाव जितेको यो निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेलसहित रन्जु दर्शना सम्मले प्रतिस्पर्धा गर्दैछन्।
काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5 मा मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा 29 जना उम्मेद्वारले चुनाव लड्दैछन्। 2074 सालको निर्वाचनमा फराकिलो जित सहित संसद भवन छिरेका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल यसपटक पनि उम्मेद्वार छन्। नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेल पनि यसपटक यही क्षेत्रबाट चुनाव लड्दैछन्। कांग्रेसले अघिल्लो निर्वाचनमा डाक्टर प्रकाश शरण महतलाई उम्मेद्वार बनाएको थियो। महत पोखरेलसँग करिब 10,000 मत अन्तरले पराजित भएका थिए। त्यसअघि यो क्षेत्रमा कांग्रेसका प्रभावशाली नेता नरहरि आचार्य चुनाव लड्दै आएका थिए। उनले 2064 सालको पहिलो र 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा एमाले नेता ईश्वर पोखरेललाई पराजित गरेका थिए। कांग्रेसले युवा नेता पौडेललाई उम्मेद्वार बनाएपछि यसपटकको निर्वाचनमा कांग्रेसले पुनः आफ्नो वर्चस्व फर्काउने कांग्रेस समर्थकहरूको विश्वास छ। तर एमाले समर्थकहरूले भने यो क्षेत्रलाई एमालेको सबैभन्दा सुरक्षित क्षेत्र मानेका छन्। कांग्रेस र एमाले आआफ्नो जित सुनिश्चित रहेको दावी गरिरहँदा स्वतन्त्र उम्मेद्वारहरूले भने यसपटक आफ्नो जित पक्का भएको बताइरहेका छन्। स्वतन्त्र उम्मेदवारी दिएकी रन्जु दर्शनाले यसपटक ठूला र पुराना पार्टीको वर्चस्व तोडेर जनताले आफूलाई जिताउने दावी गरेकी छन्। काठमाडौँ क्षेत्र नम्बर 5 हरेक निर्वाचनमा चर्चामा आउने निर्वाचन क्षेत्र हो। यो निर्वाचन क्षेत्रमा चर्चित र प्रभावशाली नेताहरूले चुनाव लडिसकेका छन्। यो क्षेत्रमा 2048 सालको चुनावमा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले कांग्रेसका हरिबोल भट्टराईलाई पराजित गरेका थिए। त्यसपछिको उपनिर्वाचनमा एमालेकै कृष्ण गोपाल श्रेष्ठले कांग्रेसका तीर्थराम डंगोललाई पराजित गरेका थिए।
2051 सालको निर्वाचनमा एमालेका राजेन्द्र प्रसाद श्रेष्ठले काङ्ग्रेसका श्यामलाल श्रेष्ठलाई पराजित गरेका थिए। त्यसपछि 2056 सालको निर्वाचनमा पनि यो क्षेत्रमा एमालेकै उम्मेद्वार विजयी बने। एमालेका उम्मेद्वार मंगल सिद्धि मानन्धरले तत्कालीन मालेका उम्मेद्वार राजेन्द्र प्रसाद श्रेष्ठलाई पराजित गरेका थिए। 2064 सालको निर्वाचनपछि भने काङ्ग्रेसका उम्मेद्वार नरहरि आचार्यले यो क्षेत्रबाट जित्दै आए। आचार्यले 2064 र 2070 सालको चुनावमा एमालेका ईश्वर पोखरेललाई पराजित गरेका थिए। 2074 सालमा एमालेका ईश्वर पोखरेलले जितेको यो क्षेत्रमा यसपटक काङ्ग्रेस बदला लिने दाउमा छ। सँगै स्वतन्त्र र अन्य दलका उम्मेद्वारहरू पनि जितको खोजीमा प्रचार प्रसारमा केन्द्रित बनेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
माओवादी केन्द्रका उपमहासचिव समेत रहेका गठबन्धनका साझा उम्मेद्वार गिरिराजमणि पोखरेलले महोत्तरी 1बाट चौथो पटक चुनावी मैदानमा होमिएका छन्। 2064 सालमा जनमोर्चा नेपालबाट चुनाव जितेका उनी त्यसयता माओवादी केन्द्रबाट चुनाव जित्दै आएका नेता हुन्। पटक पटक मन्त्री समेत बनेका पोखरेललाई यो पटक पनि 2074 सालकै प्रतिस्पर्धी लक्ष्मी महतोले टक्कर दिँदैछन्।
माओवादी केन्द्रका उपमहासचिव गिरिराजमणि पोखरेल महोत्तरी 1बाट चौथो पटक चुनावी मैदानमा छन्। 2064 सालमा भएको पहिलो संविधान सभाको निर्वाचनमा जनमोर्चा नेपालबाट विजयी भएका उनी त्यसयता माओवादी केन्द्रबाट लगातार चुनाव जित्दै आएका छन्। पोखरेललाई यो निर्वाचनमा माओवादीसँगै सत्ता गठबन्धनका दलहरूको पनि साथ छ भने एमाले नेतृत्वको गठबन्धनले लक्ष्मी महतोलाई चुनावी मैदानमा उतारेको छ। अघिल्लो निर्वाचनमा जसपाबाट पोखरेलसँगको प्रतिस्पर्धामा पराजित भएका महतो यसपटक पार्टी परिवर्तन गरेर एमालेबाट पोखरेलकै प्रतिस्पर्धी बनेका हुन्। उनी मनोनयनको अघिल्लो रात एमाले प्रवेश गरेका थिए। साथै उक्त क्षेत्रमा स्वतन्त्रबाट पोषण थापाले पनि उम्मेदवारी दिएका छन्। यातायात कार्यालय बर्दिवासको प्रमुखबाट राजीनामा दिएर थापा चुनावमा होमिएका व्यक्ति हुन्। यसपटक महोत्तरी 1मा मुख्य रूपमा पोखरेल, महतो र थापा बीच नै प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। महोत्तरीका जनताले 3 पटक आफूलाई जिताइसकेकोले यसपटक पनि चुनाव जित्नेमा पोखरेल ढुक्क देखिएका छन्। सांसद र मन्त्री पदमा रहँदा महोत्तरीका जनताको शिर ठाडो पार्ने गरी नै काम गरेको कारण जनताले मत दिनेमा पोखरेल विश्वस्त देखिन्छन्।
जित्ने आधार मेरो 5वटा छन्। पहिलो कुरा गठबन्धन छ, दोस्रो कुरा मेरो त्यहाँ पार्टी एकदमै दह्रो छ, भोटहरूमध्ये सबै पार्टीको तुलना गर्दाखेरि पहिलो स्थानमै छ। तेस्रो कुरा मैले त्यहाँ काम गरेको छु, संविधान सभा हुँदाखेरि पनि र यो पछिल्लो बेला पनि। राष्ट्रिय महत्त्वका 3टा परियोजना छन्, बर्दिवास मेडिकल कलेज, गौशालाको इन्जिनियरिङ कलेज र खयरमाराको पोलिटेक्निकल स्कुलहरू। मैले त्यो महोत्तरीलाई मानव विकास सूचाङ्कमा मधेसलाई माथि उठाउन शिक्षाको एउटा केन्द्रबिन्दु बनाएर काम गरेको छु।
विशेष गरी शिक्षा र स्वास्थ्य मन्त्री भएको समयमा जिल्लामा उल्लेख्य काम गरेको दावी गर्ने पोखरेलले पूर्वाधार निर्माणदेखि जनताको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएर सेवा गर्दै आएको र अर्कोतर्फ सत्ता गठबन्धनको उम्मेद्वार भएकाले पनि चुनाव जित्ने आधार स्पष्ट भएको बताएका छन्।
त्यहाँ यति ठुला चाहिँ स्वास्थ्य र शिक्षाका समस्या थिए, प्राविधिक शिक्षाको निकै धेरै विस्तार हामीले त्यसभित्रपट्टिबाट गऱ्यौँ। मैले अघि तपाईँलाई राष्ट्रिय महत्त्वको आयोजनाको कुराकानी गरेँ, ती भोलिका दिनमा जनताले थाहा पाउने कुरा हुन्छन्। कोरोनाको बेलामा विपदको बैठक बसेको थिएन, मेघनाथ गोरन्ना भन्ने ठाउँमा धमाधम मानिसहरूको मृत्युको खबर आयो। म त्यहीँ गएँ, विपदको बैठक त्यहीँ राखेँ। पछि धरानबाट एउटा टोली आएर अध्ययन गर्दा विषादी रक्सी खाएको रहेछ। हामीले चाहिँ बच्चाहरूलाई बचाउनलाई राज्यको तर्फबाट सपोर्ट गऱ्यौँ। म त जतिखेर समस्या आएका छन् समस्याको बिचमा जनताको बिचमा छु।
2074 सालको चुनावमा वाम गठबन्धनको तर्फबाट पोखरेलले 23,776 मत ल्याउँदा उनका प्रतिस्पर्धी संघीय समाजवादी फोरमका लक्ष्मी महतो कोइरीले 19,492 मत ल्याएका थिए भने काङ्ग्रेसका सीताराम भण्डारीले 9,475 मतसहित तेस्रो स्थान प्राप्त गरेका थिए।
गत स्थानीय तहको निर्वाचनको मत अनुसार भने माओवादी पहिलो शक्ति छ। तर यहाँ बर्दिवासको मेयरमा काङ्ग्रेसका बागीले जितेका थिए भने जसपाको मत एमालेतिर थपिँदा परिणाम उल्टिने खतरा पनि माओवादीले महसुस गरिरहेको छ। महोत्तरीमा माओवादीको 15,888, काङ्ग्रेसको 13,146, एमालेको 8,034, जसपाको 7,234, लोसपाको 7,069 र नेकपा यसको 1,508 र राप्रपाको 478 मत रहेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
तिहार भन्ने बित्तिकै दाजुभाइ तथा दिदीबहिनी बीचको सद्भाव, फूल तथा झिलिमिली साथै रोटी र मिठाईको पर्वको रूपमा लिइने गरिन्छ। यही पर्वलाई लक्षित गरेर गुल्मीको वाटीटक्सारमा भने झिनिया रोटी बनाउनेहरूलाई भ्याइ नभ्याइ भएको छ।
गुल्मीको वामी टक्सार तिहारको रौनकसँगै झिनियामय बनेको छ। मुसिकोट नगरपालिका 7 को वामी टक्सार बजारमा यति बेला झिनिया व्यापारीहरूलाई रोटी बनाउन भ्याइ नभ्याइ भएको छ। अरू बेलामा सामान्य व्यापार भए तापनि तीज पर्वदेखि तिहारसम्म वामी टक्सार बजारमा झिनियाको अधिक कारोबार हुने गर्दछ। तिहार आएसँगै झिनिया व्यापारीहरूलाई रोटी बनाउनलाई निकै चटारो रहेको छ। रोटी बनाउँदै तयार पार्नका लागि घरका छत र बाटोका छेउछाउमा झिनिया सुकाइएका छन् भने प्राय बजारका पसलहरूमा झिनिया बिक्री वितरणमा राखिएका छन्। स्थानीय सरकारले झिनिया रोटी बनाउने आधुनिक उपकरणको व्यवस्था गरिदिए अझ बढी झिनिया उत्पादन गर्न सहज हुने स्थानीय झिनिया व्यवसायी बताउँछन्।
स्थानीय सरकारले हामीलाई तपाईँको यो मिक्सचर मेसिन एउटा र रोटीको उत्पादन अझ धेरै गर्न सक्ने त्यो किसिमको उपलब्धता र अनि तपाईँको यो रोटी सुकाउने नयाँ किसिमको प्रविधि आएको छ, त्यो व्यवस्था गर्न सक्यौँ भने उत्पादन बढी हुन्छ। र त्यसै गरी बाह्रै मासे रोटी केही छोडी केही मान्छेहरूले, केही व्यवसायीले गर्नुहुन्छ र एकाध मान्छेहरू मात्रै छन्। खास गरी दसैँ र तिहारको बिचमा प्रशस्त जान्छ भने अरू बेला अलिक कमै जान्छ।
पछिल्लो समयमा वामी टक्सार बजारमा उत्पादन हुने झिनिया रोटी स्थानीय गाउँघर र छिमेकी जिल्लाका बजारमा बाह्रै महिना झिनियाको राम्रो कारोबार हुन थालेको छ। झिनिया तिहारमा मात्र नभई विभिन्न विवाह भोज र भतेर अघिपछि सानोतिनो पारिवारिक जमघट र उत्सवमा पनि झिनियाको निकै प्रयोग हुने गर्दछ। झिनिया रोटी बनाउन सके राम्रो कारोबार हुने गर्दछ।
गर्न सक्यो भने राम्रै छ यसको भविष्य। हामी त अब बाह्रै मासे गर्छौँ के अरे। अरू सिजनमा भन्दा यो दसैँ तिहारको सिजन, तिजदेखि तिहार सिजनमा ग्राहकको माग पुरा गर्न सकिँदैन। गर्न सक्यो भने राम्रै आम्दानी हुन्छ। त्यही पनि अब यो इलेक्ट्रोनिक मेसिन भयो भने यसो सरकारको ध्यान आकर्षण गर्यो भने हामीलाई पनि सहज हुने थियो।
सानोतिनो लगानीमै घरबाट पनि फुर्सदको समयमा झिनिया रोटी उत्पादन गरेर बिक्री वितरण गर्न सकिन्छ। झिनियालाई थप व्यावसायिक बनाउँदै आफ्नो आय आर्जनको एउटा गतिलो आधार बनाउन सकिन्छ।
तिहार सांस्कृतिक र धार्मिक पर्वको मात्रै पर्व नभएर यो संगीतसँग समेत जोडिएको छ। तिहारका बेला खेलिने देउसी भैलोको बेग्लै महत्व रहेको छ। तर पछिल्लो समय भने आयातित संस्कृतिले तिहारका बेला खेलिने देउसी भैलो समेत विकृति बन्न थालेको भन्दै चिन्ता सुरु भएको छ।
तिहारै आयो लौ झिलिमिली जस्ता गीतले साँच्चै तिहार आएको महसुस गराउँछन् र यसले नेपाली संस्कृतिको मौलिकता बोकेको छ। तिहार पर्व धार्मिक र सांस्कृतिक महत्त्व बोकेको पर्व हो नै, त्यसबाहेक सङ्गीतसँग समेत सम्बन्धित छ। तिहारका बेला खेलिने देउसी भैलोले यस पर्वको सङ्गीतसँगको सम्बन्ध उजागर गर्छ।
तिहारै आयो लौ झिलिमिली। तिहार भनेको चिज कस्तो छ भने त्यो पनि तिहारमा जब देउसी भैलीको जब कुरा आउँछ नि, देउसी भैली खेलिन्छ तिहारमा, नाचिन्छ, गाइन्छ, रमाइलो गर्छ, उत्सव गर्छ। अब टिका भाइटिका हुन्छ, लक्ष्मी पूजा हुन्छ, गाई पूजा हुन्छ, भनौँ हाम्रो कुकुर पूजा हुन्छ, काग पूजा हुन्छ। पूजै पूजाको एउटा चाड हो तिहार। त्यो तिहारमा पनि त्यस्तै छ नि। एउटा कुरा तपाईँलाई म के भन्छ, सङ्गीतसँग छ नि हर कुराको एउटा आयाम छ नि, एउटा इतिहास साङ्गठिक भएको छ। हेर्नुहोस्,
धार्मिक कथामा आधारित रहेर खेलिने देउसी भैलो पछिल्लो समय भने आयातित संस्कृतिको चेपुवामा पर्न थालेको छ। युवा पुस्ता आयातित संस्कृतिको प्रभावमा पर्दै गएपछि सांस्कृतिक विरासतका मौलिक चाडपर्वले आफ्नो मौलिकता गुमाउँदै गएको भन्दै चिन्ता सुरु हुने गरेको छ। तिहारलाई प्रकृति, पुरुष र ऐश्वर्य लक्ष्मीलाई खुसी बनाउने चाड भनिन्छ, तर पछिल्लो समय यो चाडमा विकृति भित्रिएकाले यसको सांस्कृतिक पहिचान ओझेलमा पर्दै जान थालेको छ।
अब भन्नु न, पूजाआजा गर्दाखेरि पनि तपाईँ शङ्ख फुक्नुहुन्छ, एकदम शङ्ख फुक्नु पुग्नुहुन्छ, घन्टी बजाउनुहुन्छ। त्यो घन्टी र त्यो शङ्खमा पनि त साङ्गीतिक धुनै छ नि। एउटा सङ्गीत र यो चाडपर्वको अत्यन्त एउटा चाहिँ गहन छ नि, एउटा चाहिँ रिलेसन छ, प्राकृतिक रिलेसन हो त्यो, नेचुरल रिलेसन हो त्यो। त्यसलाई त्यो अब तिहारमा पनि त्यही हो, छठमा पनि त्यस्तै हो। अब इभन हामी नेपाल सम्बत मनाउने बेला पनि सङ्गीतका धुन बाजाहरू, हाम्रा परम्पराको सांस्कृतिक बाजाहरू बज्छन्, धुन बजाउँदै हिँडिन्छ। नेपालीहरूको के छ भने सङ्गीत एउटा यस्तो विधा हो जो हर ठाउँमा, हर कार्यमा, दुःखमा सुखमा त्यसको प्रयोग भइ नै रहेको हुन्छ।
तिहारको आकर्षण मध्येको एक मानिसको देउसी भैलो हिजो आज आशिष दिने, मनोरञ्जन लिने र साथीभाइसँग रमाउने माध्यम नभई पैसा असुल्ने माध्यम बन्दै गएको आरोप लाग्न थालेको छ। हुन पनि हिजो आज गाइने देउसी भैलो र देखाइने नृत्यमा कुनै पनि मौलिकता देखिँदैन।
परम्परालाई चाहिँ नि मान्छेले चाहिँ नि धेरै ठाउँबाट आक्रमण गरेर धेरैले चाहिँ नि अङ्कुश लगाएर यो हिन्दू धर्मलाई मास्न खोजेको अवस्था देखिन्छ। देउसी भैलो भनेको एउटा हाम्रो चाहिँ नि यो घर आँगनमा बाल बच्चालाई बसाल्ने संस्कार, बच्चादेखि बुढा वृद्धसम्मले देउसी भैलो गर्ने, भजन गाउने, खैँजली बजाएर नाच्ने, मादलहरू तबेलाहरू बजाएर चाहिँ के अरे आफ्नो संस्कृति वर्षौँ दिन लाएर दुःख पीडा गरेर आफ्नो खेती किसानबाट चाहिँ नि एक वर्षमा मान्ने चाड खुसियाली मनाउने, गरिबले पनि ऋण धन गरेर आफ्नो चाहिँ नि जय जथाको आर्जन अनुसारको चाहिँ नि मौलिक मनाउने चाड हो यो।
पछिल्लो समय अधिकांश भैली समूहले हिन्दी र नेपाली चलचित्रका गीत एवं एल्बममा राखिएका देउसी भैलो गीतमा नाच्ने गरेको देखिन्छ। ठुला ठुला आवाजमा गीत घन्काउँदै हल्ला गर्दै देउसी भैलो समूह हिँडेका देखिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
अब इकोनोमिक न्युज। पर्यटन विभागले हिमाल आरोहणका लागि 1238 जनालाई अनुमति दिएको छ। विभागले शरद ऋतुमा हिमाल आरोहणका लागि देशका 41 हिमाल आरोहण गर्न विभिन्न 77 देशका 1238 आरोहीहरूलाई अनुमति दिएको हो। हिमाल आरोहीहरूले सबैभन्दा बढी गोर्खा स्थित मनास्लु आरोहण गर्दैछन्। कार्तिक 6 गतेसम्म मनास्लु आरोहणका लागि 404 जनाले अनुमति पाएका छन्। दोस्रोमा अब्दल इस्लाम हिमाल रहेको छ। उक्त हिमालका लागि 26 टिममा 336 जनाले अनुमति पाएको विभागले जनाएको छ। त्यस्तै हिमलुङ आरोहणका लागि 156 जनाले अनुमति पाएका छन्। विश्वकै सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि भने एकदमै कम अर्थात् 5 जनाको मात्रै अनुमति लिएका छन्। बढी आरोहण अनुमति पाउनेमा नागरिकमा अमेरिकाका 115, फ्रान्सका 108, बेलायतका 103, जर्मनका 77 र स्पेनका 75 जना आरोहीले आरोहणको अनुमति पाएका छन्।
तिहार उज्यालो र फूलको पर्व, त्यसैले यो समय बत्ती र फूलमालाको बढी नै माग हुने गर्दछ। विगतका वर्षदेखि नै नेपाली मागलाई पूरा गर्न विदेशबाट समेत करोडौंको फूलमाला आयात हुने गर्दछ। यो वर्ष भने फूल उत्पादन बढेको भन्दै विदेशी फूल आयातमा प्रतिबन्ध लगाइएको छ, तर नेपाली बजारमा भारतीय फूल प्रशस्त देखिएको छ। काठमाडौँका बजारहरूमा भारतबाट आयातित सयपत्री फूल प्रशस्त भेटिएको छ। बजारमा नेपाली फूलहरूको मूल्य भन्दा भारतबाट आयात भएको फूल महँगो भएको सर्वसाधारणहरूको गुनासो रहेको छ। घरका झ्याल, ढोका, पसल सजाउनका लागि प्रयोग गरिने सयपत्री फूलको मालाको मूल्य विगतका वर्षहरूमा भन्दा यस वर्ष बढेको सर्वसाधारणले बताएका छन्। सरकारले फूलमा नेपाल आत्मनिर्भर भएको भने पनि बजारमा भारतबाट आयात भएका सयपत्री फूल प्रशस्त रूपमा बिक्री भइरहेको स्वयं व्यापारीहरू नै बताउँछन्।
अहिले महँगो छ किन भनेदेखि सुरुमा फुलेको फुल पानी धेरै बर्सात भएर कुहिहाल्यो, पछि पानी रहिसकेपछि फुल्ने फुल चाहिँ अलि तिहार अलिकति अगाडि आएकोले, अलिक छिटो तिहार आएकोले चाहिँ अलिक फुल्न भ्याएन, त्यसको कारणले पनि अलिकति महँगै भयो भनौँ न। त्यसमा त अलि यो महँगैमा पनि महँगै त त्यति होइन, किसानलाई त ठिकै हो। अलिकति यो इन्डियाको फुलले गर्दाखेरि पनि नेपाली व्यवसाय फुल व्यवसायमा चाहिँ अलिकति ह्याम्पर परेकै छ होइन।
नेपाल फूलमा आत्मनिर्भर भएर पनि भारतबाट आयात गरी महँगोमा बेचिरहेको सर्वसाधारणको गुनासो छ। व्यापारीहरूले बेच्दा नै भारतीय माला र नेपाली माला भन्दै बेच्दै गरेको उनीहरूको भनाइ छ। फेरि यो वर्ष सयपत्री फूलको मालाको मूल्य अघिल्लो वर्षको तुलनामा महँगो भएको छ। यो वर्ष नेपाली उत्पादनलाई प्राथमिकता दिएर भारतबाट कम आयात भएका कारण पनि मूल्य बढेको हुन सक्ने सर्वसाधारण बताउँछन्। देशमा नै रोजगारी सिर्जना गर्नका लागि र नेपाली उत्पादन बढाउनका लागि मूल्य बढी भए पनि नेपाली उत्पादनलाई प्राथमिकता दिनुपर्ने सर्वसाधारणको भनाइ छ।
भन्न त 3000, 4000, 2500 होइन, आफ्नो आफ्नो रेट छ। मैले जबरजस्ती एउटा भाइसँग नेपाली माला हो यार देऊ न मिलाएर देऊ भनेर मैले जबरजस्ती चाहिँ उसँग 2000मा यो लिएँ। 2000 पनि यो एक्सिस हो मूल्य। मार्केट भाउमा यो कमसेकम यति माला भनेको 500 1000को रेन्जमा हुनुपर्ने हो नेपाली उत्पादन भएको फुल। त्यो भनेको एकदम राम्रो रेट हो। आज उत्पादन गर्ने किसानको कुरा गर्ने हो भने तपाईँले यति मालाको त किसानले बढी लिएको भए 200 रुपियाँ लिएको होला। आज न्यु रोडमा लिएर आएर 2000मा बेच्दैछ भनेपछि किसान त्यहाँ त्यसरी मरिराखेको छ। यहाँ चाहिँ दिन प्रतिदिन जुन चाहिँ एउटा चाहिँ रेट मान्छेले आफ्नो मनमा लागेको रेटहरू राखिराखेको छ, यो रेटले चाहिँ आज सबै सर्वसाधारणहरूलाई एकदम मारमा परेको अवस्था छ।
इन्डियाबाट आउँदा चाहिँ यस्तो हो, बजारमा अब कम्पिटिसन हो होइन, बजारमा हुँदा अलिकति धेरै हुँदाखेरि चाहिँ अलिकति अब माल मोनोपोली भएन भने त अब अलिकति सस्तो हुने नै कुरा भयो। अहिले अब नेपाली मार्केटले गर्दा राम्रो भइरहेछ। अब हामीले नेपाली प्रोडक्टलाई चाहिँ अब माया नै गर्नुपर्छ, अलिकति बढी भए पनि आफ्नोलाई युज गरेर आफूलाई सबैले चाहिँ रोजगारी सिर्जना भएको छ। अब सबैले चाहिँ यहीँबाट चाहिँ प्राप्त चाहिँ अब उपभोग गर्न पाइन्छ भने नेपाली उत्पादनलाई चाहिँ हामीले माया गर्नुपर्छ।
हुन त कृषि प्रधान देशमा आफ्नो धार्मिक प्रयोजनका लागि आवश्यक पर्ने फूल आयात गर्नुपर्ने अवस्था आउनु पक्कै सुखद भने होइन। त्यसका लागि कृषकहरूलाई आवश्यक तालिम तथा अन्य प्राविधिक ज्ञान उपलब्ध गराएर व्यावसायिक पुष्प खेतीतर्फ आकर्षित गर्नु आवश्यक छ। अब इन्टरनेसनल न्युज। रुस युक्रेन युद्धप्रतिको रणनीति बदल्न अमेरिकी राष्ट्रपति जो बाइडेनलाई सांसदहरूले दबाब दिएका छन्। 25 जना भन्दा बढी सांसदले राष्ट्रपति जो बाइडेनलाई युक्रेनप्रतिको रणनीति परिवर्तन गर्न र रुससँग प्रत्यक्ष कूटनैतिक पहल गर्न पनि आग्रह गरेका छन्। डेमोक्रेट सांसदहरूले सोमबार जो बाइडेनलाई पठाएको पत्रमा अमेरिकाले रुस युक्रेनमा लिएको रणनीति बदल्नुपर्नेमा जोड दिएका हुन्। रुसले युक्रेनलाई अपमानजनक र गैरकानूनी आक्रमण गरेर आफूमा विलय गर्न खोजेकोमा कुनै भ्रम नरहेको भन्दै सांसदहरूले स्वतन्त्र युक्रेनलाई बचाएर युद्ध अन्त्य गर्ने उपाय छ भने युक्रेनमा जनतालाई स्वीकार्य हुने त्यस्तो समाधानलाई समर्थन गर्न हरेक कूटनैतिक माध्यम अपनाउने जिम्मेवारी अमेरिकाको भएको उल्लेख गरेका छन्। यी दुई देशबीचको युद्धले विनाशको जोखिम मात्रै बढाएकाले यसबाट बच्नु युक्रेन र संयुक्त राज्य अमेरिका सहित विश्वको हितमा रहेको पनि पत्रमा भनिएको छ। राष्ट्रिय सुरक्षा परिषदका रणनीतिक संचार संयोजक जोन किर्बीले सांसदहरूको पत्र प्राप्त भएको पुष्टि गरेका छन्। बेलायतको नयाँ प्रधानमन्त्रीमा ऋषि सुनक निर्वाचित भएका छन्। पूर्व मन्त्री पेनी मोर्टनले प्रधानमन्त्री पदमा प्रतिस्पर्धा नगरेपछि 42 वर्षीय सुनक निर्वाचित भएका हुन्। बेलायतका राजा चार्ल्स द्वितीयले सुनकलाई प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। प्रधानमन्त्रीमा नियुक्त हुनुअघि सुनकलाई सरकार गठनका लागि बेलायती राजा चार्ल्स द्वितीयले आमन्त्रण गरेका थिए। नयाँ प्रधानमन्त्रीको रूपमा सुनकले डाउनिङ स्ट्रिटको 10 नम्बर बाहिर पहिलो मन्तव्य दिएका थिए। मन्तव्यका क्रममा सुनकले आफू हरेक तहमा इमानदारिता, व्यावसायिकता र जवाफदेही हुने बताए। बेलायतकी प्रधानमन्त्री लिज ट्रसले 45 दिनमै राजीनामा दिएपछि प्रतिस्पर्धामा रहेका सुनकलाई नेतृत्वमा आउने अवसर जुटेको हो। सुनक यसअघि तत्कालीन प्रधानमन्त्री बोरिस जोन्सनको पालामा अर्थमन्त्री बनेका थिए। उनी सन् 2015 यता रिचमन्डको नर्थ योर्कशायर सहरको निर्वाची क्षेत्रबाट सांसद बनेका हुन्। म्यानमारको सेनाले गरेको हवाई आक्रमणमा 80 जनाको मृत्यु भएको छ। मुलुकको उत्तरी भूभागमा सेनाले गरेको हवाई आक्रमणमा अरू 100 जना घाइते भएको एपीले जनाएको छ। उत्तरी म्यानमारको कचिन राज्यमा भएको हवाईजहाजमा बम खसालेको स्थानीयले जनाएका छन्। कचिन राज्यमा सक्रिय कचिन इन्डिपेन्डेन्ट आर्मी नामक लडाकु समूहले जनाए अनुसार उक्त समूहले कान्सी गाउँमा आयोजना गरेको सांस्कृतिक कार्यक्रमलाई लक्षित गरी बम हमला भएको हो। सो कार्यक्रमलाई लक्षित गरी सेनाले 3वटा बम खसालेको जनाइएको छ। राज्यमा स्वायत्तताका लागि जारी अभियानको 62औं वार्षिकोत्सवको अवसरमा उक्त सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो। अब स्पोर्ट्स न्युज। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले नवौं राष्ट्रिय खेलकुद सफलतापूर्वक सम्पन्न भएको बताउनु भएको छ। सचिव टंकलाल घिसिङले कोरोनाका कारण प्रभावित बनेको खेलकुद क्षेत्र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताले पुनः लयमा ल्याएको दावी गर्नुभयो। प्रतियोगितामा केही समस्या आए पनि औसत रूपमा सफल भएको उहाँको दावी थियो। सामान्य गल्ती भए पनि त्यसबाट पाठ सिक्दै कर्णाली प्रदेशमा हुने 10औं प्रतियोगितालाई झनै सफल बनाउने उहाँको प्रतिबद्धता छ।
मूल मर्म अनुसार नयाँ खेलकुद विकास ऐन 2077 अनुसार अब सहभागी हुने टिमले मूल रूपमा आफ्ना सबै तयारीहरूलाई राम्रोसँग गर्ने र आयोजक टिमले सहभागी हुने खेलाडीहरूलाई दिने सेवा सुविधा खास गरिकन पुरस्कार राशिमा आउने दिनमा बढाउनुपर्छ भन्ने निष्कर्षमा मलाई लागेको छ।
घिसिङले अब 19औं एसियन गेम्सको तयारी समेत सुरु हुने बताउनुभयो। राष्ट्रिय खेलकुदबाट थुप्रै नयाँ अनुहारहरू उदाएको भन्दै चीनमा आयोजना हुने एसियन गेम्सका लागि आवश्यक तयारी छिट्टै सुरु हुने उहाँको भनाइ छ। टी20 विश्वकप क्रिकेट सुपर 12 अन्तर्गत अस्ट्रेलिया र श्रीलंका बीचको खेल जारी छ। टस हारेर ब्याटिङ गरेको श्रीलंकाले पहिलो इनिङ सकिँदासम्म अस्ट्रेलियालाई 158 रनको लक्ष्य दिएको थियो। यसअघि भएका दुई टिम बीचको पछिल्ला 5 टी20 खेलमा अस्ट्रेलिया 3 खेलमा विजयी बनेको छ भने 2 खेलमा श्रीलंकाले जित निकालेको छ। समूह 2 का दुई टोली बीचको खेललाई महत्वका साथ हेरिएको छ। साबिकको विजेता अस्ट्रेलियालाई सेमिफाइनल सम्भावना जीवित राख्नका लागि आजको खेल जित्नै पर्नेछ। अस्ट्रेलियामा भइरहेको विश्वकप क्रिकेटमा 16 देश सहभागी रहेकोमा पहिलो चरणबाट 4 टोली बाहिरिसकेका छन्। सुपर 12 को समूह एमा Australia, New Zealand, England, Afghanistan, Sri Lanka र आयरल्यान्ड रहेका छन्। सुपर 12 को समूह बीमा भारत, पाकिस्तान, दक्षिण अफ्रिका, बंगलादेश, नेदरल्यान्ड्स, जिम्बाब्वे रहेका छन्। हरेक समूहबाट शीर्ष दुई दुई टोली सेमिफाइनलमा पुग्नेछन्। फाइनल खेल नोभेम्बर 13 मा हुनेछ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। निर्वाचन सम्पर्क कार्यालयबारे आयोगको 7 बुँदे निर्देशन। प्रतिनिधि सभाका लागि 3 र प्रदेश उम्मेद्वारलाई एउटै मात्र कार्यालय खोल्न अनुमति। आसन्न निर्वाचन देशको परिस्थिति जाँच्ने ब्यारोमिटर भएको नेमकिपा अध्यक्ष बिजुक्छेको भनाई। गठबन्धन दलले जनता अल्मल्याएको टिप्पणी। देशभर समृद्धि, उज्यालो र फूलको पर्व तिहार मनाइँदै देउसी भैलोको मौलिकता हराउँदै गएकोमा चिन्ता। युक्रेन नीति बदल्न अमेरिकी राष्ट्रपति बाइडेनलाई सांसदहरूको दबाव। हतियार र सैन्य सहयोगभन्दा कूटनीतिक बाटो अँगाल्न आग्रह।
र आईसीसी टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलिया र श्रीलंकाको खेल जारी। सेमिफाइनलमा पुग्न दुवै टिमलाई जित्नै पर्ने दबाव। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।